नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु आजको दिनको नेप्सेको एनालिसिस गर्नेछु। आज मे 7 तारिकको नेप्से एनालिसिस के कस्तो अवस्था सिर्जना गरेको छ त, विभिन्न इन्डिकेटरहरूबाट चाहिँ नेप्सेलाई एनालिसिस गर्दा के कस्तो अवस्था सिर्जना गरेको छ सम्पूर्ण जानकारी यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि कृपया च्यानलमा आएका भिडियोहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 0.25% साथै 6.94 अङ्कले बढेर 2718.16 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। आजको कुल टर्नओभर हेर्छौँ भने 2 अर्ब 93 करोडको कुल कारोबार भएको छ भने आज 66,84,007 किता सेयरहरू कारोबारमा आएको छ भने 155वटा कम्पनी बढेको छन्, 102वटा कम्पनी घटेको छ भने 12वटा कम्पनीको कुनै परिवर्तन भएको देख्दैनौँ। आजको टप गेनर्समा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ स्वाभिमान लघु वित्तीय संस्था लिमिटेड, सृजनशील लघु वित्तीय संस्था limited, pure energy limited, Trishuli जलविद्युत कम्पनी लिमिटेड र यो हिमालयन फन्ड रहेको छ। र त्यसै गरी टप लुजर्समा फरवर्ड, युएलएचसी, यो डिभेन्चर, एमसिएचएल र यो Shikhar power development company limited रहेको छ भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा एनएचपिसी, रेडी, एकेजिसिएल, एअपी, एचडिएचपिसी लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी हामी यो यसको इन्डेक्स र सब इन्डेक्सलाई पनि हेरौँ। आज सब देख्न सक्नुहुन्छ इन्डेक्सहरू आज सबै बढेका छन्, थोरै भए पनि। सब इन्डेक्सहरूको कुरा गर्छौँ भने आज बढ्ने इन्डेक्सहरूको मात्रै कुरा गरौँ। ब्याङ्किङ इन्डेक्स आज 4.72 अङ्कले बढेको छ। डेभलपमेन्ट इन्डेक्स 17.06 अङ्कले बढेको देख्छौँ हामी डेभलपमेन्ट इन्डेक्स। त्यसै गरी फाइनेन्स इन्डेक्स आज 1.97 अङ्कले घटेको देख्छौँ। होटल इन्डेक्स 16.34 अङ्कले घटेको देख्छौँ र हाइड्रो पावर इन्डेक्स पनि 0.33 अङ्कले घटेको देख्छौँ, बढेको देख्छौँ भने इन्भेस्टमेन्ट इन्डेक्स 0.07 अङ्कले घटेकै देख्छौँ। लाइफ इन्सुरेन्स 37.55ले बढेको देख्छौँ। भनेपछि बढेकोमा चाहिँ सबैले यसरी हेर्छौँ भने आजको दिन ब्याङ्किङ इन्डेक्स एउटा यो रह्यो, एउटा development index, hotel and tourism 16.34 अङ्कले बढेको छ र हाइड्रो पावर 0.33 अङ्कले र लाइफ इन्सुरेन्स 37.55 र माइक्रो फाइनेन्स इन्डेक्स 17.14, अदर इन्डेक्स 16.40 र ट्रेडिङ इन्डेक्स 58.27 अङ्कले बढेको आजको दिनमा हामीले देख्न सक्छौँ है। यो त रह्यो सामान्य अपडेटको कुरा रह्यो। आजको दिन बजारको कुल देख्न सक्नुहुन्छ भने 2 अर्ब 93 करोड 19,68,877 किता सेयरहरू कारोबारमा आएको छ भने 66,84,007 किता सेयरहरू कारोबारमा आएका छन् भने 45,065 पटकको कारोबारमा 334वटा स्क्रिप्टको कारोबार भएको छ भने 46 खर्ब 35 अर्बको कुल बजार पुँजीकरण आजको दिन हामी बजारमा देख्न सक्छौँ है। त्यसै गरी नेप्सेको टेक्निकल एनालाइसिस हेरौँ आजको दिनको। यसरी हेर्छौँ, सबभन्दा पहिलो औली टाइम फ्रेममा हेर्छौँ भने सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ। सपोर्ट देख्न सक्नुहुन्छ यो 2669देखि लिएर 2694सम्मको एउटा सपोर्ट रहेको छ, जुन सपोर्टको नजिकै रहेको छ। रेसिस्टेन्ट एरिया भनेको चाहिँ अहिलेको अवस्थामा 2868देखि लिएर 2886सम्मको लगभग रेसिस्टेन्ट एरिया चाहिँ रहेको छ। औली टाइम फ्रेममा हेर्छौँ भने अब भोलिका दिन चाहिँ अब यसले यसरी चाहिँ लोयर हाई लोयर लो बनाउँदै तलतिर आउँदै गरेको छ। अब यो एरियामा साइडवेज जाँदै गरेको छ। 2-4 दिन भइसकेको अवस्था हामी देख्छौँ औली टाइम फ्रेम इन्ट्राडेमा। यसरी हेर्छौँ भने करेक्सन आउने बढ्ने, करेक्सन आउने बढ्ने गर्छौँ। अनि भोल्युम पनि हेर्छौँ भने एकदम ड्राई हुँदै गएको अवस्था देखिन्छ, एकदम ड्राई हुँदै गएको अवस्था देखिन्छ भोल्युमबाट पनि यसरी हेर्छौँ भने। र यो त रह्यो यो अवधि टाइम फ्रेमको कुरो। सपोर्ट रेसिस्टेन्टको कुरा गऱ्यौँ हामी अहिलेको अवस्थामा चाहिँ। हेर्छौँ भने सर्ट टर्मका लागि चाहिँ हामी कुनै कसरत गर्नुपर्ने आवश्यकता देख्दिनँ मैले अहिले। एकदम हामी चाहिँ के गर्नु पऱ्यो, पर्ख र हेरको रणनीति नै अपनाएर बस्नु पऱ्यो। लगानीकर्ताहरूको फुल कन्फिडेन्ट जबसम्म आउँदैन, जबसम्म भोल्युमको साथ कारोबार हुँदैन तबसम्म चाहिँ हामी चाहिँ सर्ट टर्मको लागि चाहिँ पर्ख र हेरको रणनीति अपनाएर बस्दा बेस्ट रणनीति हुन सक्ने सम्भावना देखिन्छ है। त्यसै गरी डेली टाइम फ्रेममा पनि झन् सपोर्ट रेसिस्टेन्ट त्यही रहेको छ, यही 2680देखि लिएर 2699, अनि त्यसपछि यो देख्न सक्नुहुन्छ 2870देखि लिएर 2887को रेसिस्टेन्स रहेको छ। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँबाट एउटा स्विङ दियो भने यहाँसम्म देख्न सक्नुहुन्छ 2871सम्मको चाहिँ एउटा जाने चान्सेसहरू चाहिँ बढीभन्दा बढी हामी देख्छौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि अहिले भर्खरैको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ बजारको कन्डिसन चाहिँ साइडवेज नै गएको अवस्था चाहिँ हामी यो डे आवरली टाइम फ्रेमबाट पनि देख्छौँ। र यो इएमएबाट हेरौँ, इएमएबाट यसरी हेर्छौँ भने इएमए 200 दिनलाई हामी यसरी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने इएमए 200 दिनले मजाले सपोर्ट लिएको अवस्था देखिन्छ। यही एरियामा सपोर्ट लिएको छ, यसलाई ब्रेकडाउन गरेको छैन। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जबसम्म 200 दिनलाई सपोर्ट लिएर माथि नै रहन्छ, साइडवेज नै रहन्छ, तल आयो भने चाहिँ ब्रेकडाउन भयो भने चाहिँ तल जाने चान्सेसहरू देखिन्छ। त्यस कारणले गर्दा पनि अहिलेको अवस्थामा मजाले सपोर्ट लिएर बसिरहेको अवस्था देखिन्छ। तर भोल्युमबाट चाहिँ यसरी हेर्ने हो भने एकदम भोल्युम पुरै फुल्ली कम्प्लिटली ड्राई हुँदै गएको अवस्था देखिन्छ। मैले पहिला पनि भनेको थिएँ, सर्ट टर्मको लागि हामी एटेम्प गर्छौँ भने अहिलेको अवस्थामा भोल्युम केही नभए पनि 10 अर्बभन्दा माथि आयो भने सर्ट टर्मको लागि चाहिँ राम्रो हुन्छ भनेको थिएँ। तर अहिले 2 अर्ब रहेछ, 8 अर्ब कम छ। त्यस कारणले गर्दा सबैभन्दा बेस्ट रणनीति भनेको चाहिँ पर्ख र हेराको रणनीतिमै छन् सबै लगानीकर्ताहरू पनि छन्, बायर्सहरू पनि सेलर्सहरू पनि लगातार लगभग सबै वेट एन्ड वाचमै बसिरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है अहिलेको अवस्थामा बजारमा। त्यसै गरी केही इन्डिकेटरबाट पनि हेरौँ, आरएसआईबाट कस्तो छ हेरौँ। सबभन्दा पहिले आरएसआईले के कस्तो सिग्नल जेनेरेट गरेको अवस्था देखिन्छ रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सले। आरएसआईबाट देख्न सक्नुहुन्छ एकदम कम्प्लिट ओभरसोल्ड भइसकेको अवस्था देखिन्छ, 39मा छ। यहाँबाट लगभग अब बुलिस डाइभर्जेन्स क्रिएट गर्न गइरहेको छ। अब हेर्दै जाउँ, यहाँबाट मजाले बढ्न खोजेको जस्तो देखिन्छ आरएसआईबाट, राम्रै देखिन्छ आरएसआईबाट, त्यस्तो नराम्रो छैन। अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच गर्ने अनि ठ्याक्क भोल्युमसहित ब्रेकआउट भयो भने हामी एन्ट्री गर्दा बेस्ट एन्ट्री हुनसक्छ। आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट एकदम मजाको बुलिस ब्रेकआउट देखिसकेको छ भनेपछि अब बजारले केही दिनमा चाहिँ एउटा लय लिन्छ जस्तो देखिन्छ। अब अहिले बजारले के पर्खेको त भनेर हेर्छौँ भने सायद बजेटलाई पर्खेको हुनसक्छ। अहिले भर्खरको बजेटमा चाहिँ केही नीतिहरू तथा कार्यक्रमहरू बजेटमा चाहिँ लगानीको भने सेयर बजारको नीति तथा कार्यक्रमहरू लगानीका लागि उचित वातावरण बन्ने नीति आयो भने चाहिँ मानव बजारले चाहिँ एउटा लय लिन सक्छ जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि एकदम मजाको यो बुलिस क्रसओभर गरेको छ। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा चाहिँ सबै वेट एन्ड वाचमा छौँ भने हामी पनि वेट एन्ड वाचै गर्दै बेस्ट होला जस्तो लाग्छ कि। उचित वातावरण बन्ने बित्तिकै यो बजारले चाहिँ लय लिन थाल्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। सरकारको तर नीति तथा कार्यक्रम र बजेटमा चाहिँ लगानीको लागि चाहिँ उचित वातावरण बन्ने नीतिको आधारमा नै अब चाहिँ बजार बढ्ने भन्ने कुरा हामी देख्न सक्छौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि अहिलेको बजेटलाई पनि वेट एन्ड वाच गरेर बसौँ। आफ्टर बजेट के कस्तो अवस्था सिर्जना गर्छ अनि त्यसपछि चाहिँ बल्ल बजारले चाहिँ घट्ने बढ्ने भन्ने कुरा। तर अहिलेको अवस्थामा चाहिँ बजार कम्प्लिट साइडवेज जाँदै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। यो त रह्यो आरएसआई स्टोकेस्टिक आरएसआई। एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट चाहिँ यसरी हेर्छौँ भने एमएसिडीबाट पनि मजाको त्यही क्रसओभर बियरिस क्रसओभरै गरेको छ। बुलिस क्रसओभर गर्नको लागि हो अहिले हिस्टोग्रामहरू लगभग रातो रहेको थियो, अहिले हल्का मधुरो हुँदै गएको छ। यो पनि राम्रो सङ्केत हो। अब भोलि गएर ठ्याक्क बुलिस क्रसओभर गर्ने बित्तिकै हामीले चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुनसक्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ बेस्ट इन्डिकेटरबाट पनि हेर्छौँ भने वेट एन्ड वाच चाहिँ हामीले देख्न सक्छौँ है। विकलीमा हेरौँ। विकलीमा चाहिँ यसरी हेर्छौँ भने यो प्यारलल च्यानल देख्न सक्नुहुन्छ। यो च्यानलदेखि माथि हाई बनाएर तलतिर आएको छ। अब यो च्यानलदेखि मुनि जानु भएन, यो च्यानलको माथि योभन्दा माथि नै गएर भोलिको दिन अब चाहिँ यो टार्गेट देख्न सक्नुहुन्छ 2969लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ यसको चाहिँ एउटा हाई कन्फर्म हुने चान्सेसहरू देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अहिले यही एरियामा कन्सोलिडेसन गरेको अवस्था देखिन्छ। यो साता अब भोलिको दिन अन्तिम दिन कारोबार, आज बिहिबार, भोलि शुक्रबार, भोलिको दिनले चाहिँ के कस्तो गर्छ भन्ने कुरा हो। भोलि निश्चय पनि केही कता अब यो एरियाभन्दा तलतिर आइदियो भने भोलिको दिन हामीले चाहिँ विकलीमा चाहिँ एउटा ब्रेकडाउन चाहिँ देखेका छौँ भन्ने कुरा हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भनेर, तर अहिले चाहिँ ट्रेन्ड लाइन रेस्पेक्ट गरेकै छ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन हुनु भएन। र 200 दिनको हेर्छौँ भने यहाँ रहेको छ 2431सम्म छ, 2441सम्म। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ मेन भनेको चाहिँ जबसम्म 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी आत्तिनु चाहिँ हामीलाई आत्तिनु हुँदैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ अहिलेको अवस्थामा। त्यस्तो अहिले बजारमा कन्डिसन एकदम नराम्रो भए तापनि भोल्युम चाहिँ एकदम ड्राई हुँदै गएको छ।
हरेकचोटि पनि त्यस्तै भइरहेको अवस्था देखिन्छ। पछाडिको हामी ब्याक टेस्टिङ गरेर हेर्छौँ भने पनि अब देख्न सक्नुहुन्छ यो एरियामा यस्तो मजाले भोल्युम ड्राई भयो, यही एरियामा आयो होइन। यहाँ देख्न सक्नुहुन्छ यो एरियामा भोल्युम एकदम ड्राई भएर गयो। अनि त्यसपछि के भयो त, पछि के गर्यो त, फेरि यहाँबाट बाउन्स ब्याक लियो, आस्ते सुस्त सुस्त भोल्युम रिकभर गर्दै गर्दै यहाँ एरियामा देख्न सक्नुहुन्छ यस्तो मजाले बाउन्स ब्याक गर्दै गयो। यसको पनि अवस्था त्यस्तै देख्छौँ हामी। त्यस कारणले गर्दा र अहिले आत्तिएर सित्तैमा फाल्नुभन्दा केही दिन चाहिँ वेट एन्ड वाच गर्दै बेटर होला जस्तो लाग्छ है। सेक्टरको बारेमा पनि हेरौँ छोटकरीमा। सबैभन्दा पहिले ट्रेडिङ आजको आएको छ होइन, भनेपछि पहिलोमा ट्रेडिङले बाउन्स ब्याक गरेको छ, मजाको ब्रेकआउट दिएको छ ट्रेडिङमा, ठिक छ। बिबिसी एसटिसी दुईवटा कम्पनी रहेको छ, दुईवटा कम्पनी हेरिहालौँ कस्तो अवस्था छ यिनीहरूको पनि। यिनीहरूको पनि तलतिरै छ, हायर हाई बनाएको छ, लो लो बनाएर माथि जान खोजेको छ। यो देख्न सक्नुहुन्छ 5246को टार्गेट चाहिँ यसले एचिभ गर्छ बिबिसीले। एसटिसीको पनि हेर्छ भने मजाको बाउन्स ब्याक छ, यो रेसिस्टेन्स जोनतिर आउँदै गरेको अवस्था छ। भर्खरै यहाँबाट करेक्सन सिद्धाएर फर्किन खोजेको जस्तो देखिन्छ, राम्रो सङ्केत हो। दुईवटा मात्रै स्टक रहेको छ। र अदर्समा हेर्छ भने अदर्समा पनि बाउन्स ब्याक गर्न खोजेको छ, तर यसलाई ब्रेकआउट गरेको छैन, तलै रहेको छ। वेट एन्ड वाच नै यसमा देख्छौँ हामी अहिले। ट्रेन्ड पनि डाउन ट्रेन्ड नै रहेको छ अदर्समा। माइक्रो फाइनेन्समा हेर्छौँ भने डाउन ट्रेन्ड छ, तर ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत हो सपोर्टलाई। अब हेरौँ ब्रेकआउट गरेर यो ब्रेकआउट भ्यालिड हुन्छ कि नै, भ्यालिड भयो भने चाहिँ यहाँसम्मको टार्गेट यसले एचिभ गर्न सक्छ। ब्याङ्किङमा हेर्छौँ भने ब्याङ्किङमा पनि मजाको ब्रेकआउट देखिएछ, बाउन्स ब्याक देखिएको छ, यो बाउन्स देखिएको छ। अब टार्गेट भनेको 1465 रहनेछ। लाइफ इन्सुरेन्सको पनि हेर्छौँ भने अहिलेको अवस्थामा लाइफ इन्सुरेन्स तलतिर ब्रेकडाउन गरेको थियो, तलतिर गएर अहिले फेरि साइडवेज जाँदै गरेको अवस्था छ। अझै पनि हामीले लाइफ इन्सुरेन्समा चाहिँ कन्फर्मेसन देख्दैनौँ। डेभलपमेन्टमा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ सपोर्ट नजिकै आउँदै गरेको अवस्था छ। यो देख्न सक्नुहुन्छ ट्रेन्ड, यो एउटा जसरी भए पनि यो ट्रेन्ड देख्न सक्नुहुन्छ, यहाँ ह्यामर क्यान्डल फर्म गरेको जस्तो देखिन्छ डेभलपमेन्टमा। अब यहाँबाट चाहिँ फर्किन खोजेको जस्तो देखिन्छ। यो भ्यालिड भयो भने चाहिँ यसको चाहिँ 6094सम्मको चाहिँ टार्गेट यसले एचिभ गर्न सक्छ है डेभलपमेन्टले पनि। तर ट्रेन्ड भनेको चाहिँ अझै पनि कन्फर्म गरेको छैन। तर होटलको चाहिँ राम्रो छ, हायर हाई हायर लोमै छ, अनि यो एरियामा साइडवेज जाँदै गरेको छ। हाइड्रोको पनि हेर्छौँ भने हाइड्रोको पनि भर्खरै के भन्छ डबल टप बनाएर तलतिर खस्दै गरेको अवस्था छ। एउटा बटम, दुईवटा बटम, तिनवटा बटम, दुईवटा बटम बनाइसक्यो, तर अब यहीँबाट फर्केको अवस्था देखिन्छ 3786बाट हाइड्रोमा। अब हाइड्रोको पनि हामीले चाहिँ हेर्छौँ भने सपोर्ट नजिकै माथिबाटै यहीँबाट फर्कियो भनेपछि अब यसको टार्गेट भनेको चाहिँ 4104सम्म जाने हो। तर अहिले भर्खरैको अवस्थामा गइहाल्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ, केही दिन चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ दीर्घकालीन लगानी गर्दै बेस्ट लगानी हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। अहिले बेस्ट रणनीति भनेको चाहिँ दीर्घकालीनका लागि सोच्दै बेटर होला। त्यसै गरी फाइनेन्सको हेरौँ, इन्भेस्टमेन्टमा पनि लगभग यो ब्रेकआउट गरेको थियो, फेरि ब्रेकडाउन गर्न खोजेको जस्तो देखिन्छ। यही एरियामा साइडवेज जाँदै गरेको अवस्था देखिन्छ, तर ट्रेन्ड भनेको लोयर ट्रेन्ड नै रहेको छ, डाउन ट्रेन्ड नै छ। फाइनेन्सको पनि डाउन ट्रेन्ड छ, तर ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ यो एरियालाई 2334लाई। अब हेर्दै जाउँ, यसले चाहिँ यसलाई ब्रेकआउट गर्ने पहिलो टार्गेट भनेको चाहिँ यो रहनेछ 2392। माइक्रो फाइनेन्सको पनि हामीले चाहिँ हेर्छौँ भने राम्रै छ, त्यसको नराम्रो छैन माइक्रो फाइनेन्सको, तर यो एरियामा साइडवेज गएर कन्सोलिडेसन भएर तलतिर आयो। अब यो तलतिर यहाँबाट चाहिँ के कस्तो गर्छ, डोजी क्यान्डल फर्म गरेको छ, सानो डोजी क्यान्डल फर्म गरेको छ। त्यस कारणले गर्दाखेरि अब यहाँबाट चाहिँ माथि इन्डिसिजन भएको अवस्था छ, या त तल आउँछ या माथि आउँछ होइन। अब यो टार्गेट भनेको अहिलेको चाहिँ 11418सम्म यही एरियामा चाहिँ यो पनि कन्सोलिडेसन हुन्छ जस्तो देखिन्छ है, यो म्यानुफ्याक्चरको है। त्यसै गरी म्युचुअल फन्डको हेरौँ, म्युचुअल फन्डको पनि त्यति खास राम्रो छैन, डाउन ट्रेन्ड नै छ, लोयर हाई बनाएर तलतिर आउँदै गरेको छ। नन लाइफको पनि डाउन ट्रेन्ड नै कन्फर्म छ है। त्यस कारणले गर्दाखेरि अरू समग्रमा हेर्छौँ भने कुनै पनि सेक्टरको पनि त्यति खास त्यस्तो राम्रो अवस्था देख्दैनौँ हामीले। भनेपछि कुन कुनको देख्यौँ, डाउन ट्रेन्डै रहेको छ। माइक्रो फाइनेन्सको पनि डाउन ट्रेन्डै छ। ब्याङ्किङको हेर्छौँ भने ब्याङ्किङको पनि लोयर हाई डाउन ट्रेन्डै छ, तर यसले चाहिँ यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर अप ट्रेन्ड बन्छ र अहिलेको अवस्थामा डाउन ट्रेन्डै कन्फर्म छ है ब्याङ्किङको। त्यसै गरी लाइफ इन्सुरेन्सको पनि त्यस्तै सीमित छ, सेम छ। डेभलपमेन्ट ब्याङ्कको पनि सेम छ। होटलको चाहिँ एकदम राम्रो छ, होटलको चाहिँ हायर हाई हायर लो बनाएको छ, यो एरियालाई ब्रेकडाउन गर्नु भएन, अब यहीँबाट फर्किनु पऱ्यो। हाइड्रोको पनि त्यस्तै छ, हायर हाई बनाएर फर्केको थियो, तर अब यो एरियालाई के गर्छ भन्ने कुरा अब यहीँबाट फर्केर गयो भने चाहिँ राम्रै हुन्छ। अझै पनि ट्रेन्ड कन्फर्म छ। हामीले चाहिँ हाइड्रोको हेर्छौँ भने, इन्भेस्टमेन्ट हेर्छौँ भने इन्भेस्टमेन्टको राम्रो छैन, डाउन ट्रेन्ड छ।
अरू सबैको डाउन ट्रेन्ड छ है। त्यसै गरेर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने होटल र हाइड्रो बाहेक अरू कुनैमा पनि त्यस्तो राम्रो हामीले चाहिँ चाम हामीले देख्दैनौँ है अहिलेको अवस्थामा चाहिँ सेक्टरमा पनि हेर्छौँ भने समग्रमा। त्यसै गरी अन्त्यमा यसमा चाहिँ मैले केही कुराहरू राख्न चाहिँ अझै पनि देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यो 200 दिनको मुभिङ एभरेजको आधारमा चाहिँ हामीले यसलाई जज गर्ने हो भने भर्खरैको अवस्थामा 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गर्न भएन र एउटा ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यहाँबाट माथिबाट हामी खिचेर हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामी एन्ट्री गर्दा बेस्ट एन्ट्री हुने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड लाइनलाई अब हामी पर्खेर बस्नुपर्ने आवश्यकता हुन्छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै अनि त्यसपछि चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा केही दिन चाहिँ वेट एन्ड वाच गर्ने, यही सपोर्टमा कन्सोलिडेसन गर्छ, साइडवेज जाँदै गरेको अवस्था छ, योभन्दा तल नझर्ला, सकेसम्म 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन नगर्ला सकेसम्म। अब यसलाई ब्रेकआउट गर्यो भने यो ट्रेन्डलाई त्यसपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ एन्ट्री हुनुपर्ने हुन्छ भन्ने कुरा। तबसम्म चाहिँ बेस्ट स्ट्र्याटेजी चाहिँ वेट एन्ड वाच, पर्ख र हेराको रणनीति अपनाएर अगाडि बढ्दा बेस्ट रणनीति हुनसक्छ। यति भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।